मामा अलिक मजाले भएन त्यो, अलिकति चिल्लो सफा गर्नु पर्यो। भरे म मम्मालाई पठाइदिन्छु। के गर्नु, के भएको होला मा? अनि राम्री नै हुनुहुन्छ त हौ। ए राम्री नै हुन्छ, योभन्दा चाहिँ कति राम्री हुनु पर्यो। म त नि राम्रै देख्छु त नि। यहाँ चाहिँ हाम्रो मम्मा हुनुहुन्छ नि, बाबा चाहिँ भित्र सानो खतरा गीत जाँदैछ होइन। म चाहिँ अलिकति अघिको त्यो आवाजले गर्दा चाहिँ बस्नु नसकेर भइरहेको, तर गीत चाहिँ बाबाले गाउनु हुँदैछ। सुन्ने होइन त, म छेउमा लगिदिन्छु नि हल्का। क्यारिवे क्या, क्यारिवे कडा कडा जाँदैछ भित्र, तर म चाहिँ बाहिरै बस्न चाहन्छु एकछिन। यहाँ चट्टसँग लाठी पनि आएको छ है, अनि बस्ने यहाँनिर झारमा यस्तो है शान्त वातावरण। मलाई त साँच्ची नै जङ्गलै सुहाउने रहेछ क्या मेरो नेचरमा, मलाई जङ्गलै ठिक लाग्ने रहेछ। म सकिनँ अघि त्यहाँ, ओहो हो भिडभाडमा गाह्रो छ।
काम बापा काका बापाहरूले त झन् नि, काकाहरूले त झन् नि मिसिनले काट्दैछ, मिसिनले
चिया चाहिँ मतलब त्यो घाँस चाहिँ कमान भनेको चाहिँ
कमान भनेको त्यहाँको घाँस बारी ठुल्ठुलो कल्ला नि, कति ठुल्ठुलो कल्ला हुन्छ, अब डिल हुन्छ, भिर हुन्छ, टार हुन्छ, सबै छ नि यहाँ।
डिलहरूमा भएको
कति हालको मेलो, कति हालको मेलोको जत्रो जत्रो पाखा छ,
सबै गाउँभरिको मान्छे चाहिँ बिहान जाँदो रहेछ है।
सबै एकजना पनि बस्दैन।
त्यो चाहिँ मैले पनि बिहान याद गरेँ क्या, सबैजना जान्छ त। अनि डोको बोक्नेहरू तल, छोरी मान्छेहरू यस्तो महिलाहरू पनि तल अगाडि नै रेडी भएको थियो, अनि पछाडि फेरि छोरा मान्छेहरू गयो क्या। एक लट चाहिँ सबै जाँदो रहेछ क्या यहाँनिर पनि।
बाउ आमा सबै जाइहाल्छ, केटीहरू जति छोरीहरू जति सब बाहिरतिर कमाउनु जान्छ। अनि यत्रो गाउँमा कस्तो केटीहरू एकदम सब बाहिर गएर आफ्नो आफ्नो खुट्टामा उभिने सबै आफ्नो, केटाहरू पनि छैन।
छैन छोरी मान्छे देखिनँ, केटाकेटी मात्रै देखेँ मैले त। केटाहरू पनि अलिकति भए पनि अलिकति ठुलै हरू नि, एजेटैहरू।
एजेन्टहरू पनि कि त्यो एजेन्टहरू चाहिँ कमानमा जाने मात्रै हो। सानो खालको सब ताजमा, यहाँ माथि ताज होटल बनेको छ, ताज होटलमा सबै लाग्यो, सबै लाग्यो, सबै हाम्रो छोराहरू लाग्यो।
स्टाफ ठिकै छ त नि, यहाँ घरमा बसेर गर्नुभन्दा त जागिर गरेकै राम्रो होइन र?
खतरनाक।
ठिकै हो होइन। गाउँतिर त प्रायः यहाँ पनि त्यस्तै रहेछ, हाम्रोतिर पनि त्यस्तै हो केटाहरू।
हाम्रोमा त छँदै छैन,
हाम्रोतिर पनि को छ त नि, ए हामी रिटर्नहरू
छँदै छैन,
छौँ कि बिहे गरेर बसेकोहरू छ।
सबै तिनीहरू आएकोहरू
अहिले कति ऊ भएको त छैन नि, गाउँ नै सुन्ने सबै बुढापाका।
त्यस्तै छ, यहाँ पनि त्यस्तै छ मामा।
प्रायः सबै ठाउँ त्यस्तै रहेछ,
ठिकै छ, त्यो राम्रो कुरा हो, त्यसलाई त म त सपोर्टै गर्छु।
सपोर्टै गर्नुपर्छ, किनभने घर बाहिर ननिक्लिकन त केही थाहै हुँदैन कि, सिकिँदैन नि त।
थाहा पनि हुँदैन,
बुझ्या हुन् त भनेर भन्नु नभएको। अब मैले अहिले मलाई फेरि उल्टै यहाँनिर अहिले होइन, मलाई कराएको जस्तै लाग्दैन,
कराउने होइन, गराउँदिनँ नि त।
मलाई कराएको जस्तो लाग्दैन है। हो,
खानु
मर्नुभन्दा अगाडि सिलगढीमा एउटा घर चाहिँ हुनु पर्यो, जग्गा हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो इच्छा।
लास्ट इच्छा, लास्ट इच्छा तपाईँको।
अहिलेको घडीमा तेरो इच्छा के छ भनेर कसैले सोध्यो भने त्यो दोक्चा र त्यो काँधुला चाहिँ लिएर अरू आओस् नआओस्
मैले भनेको हो त नि, उनीहरूको आफ्नै कम इच्छा त नि, म कहाँ जबरजस्ती तानी तानी त कहाँ ल्याउनु सक्छु त।
जा त भाइ आउँछ सक्दिनँ तँलाई म दिन्न।
वाह, भगवान्ले आएर तपाईँले के अरे मामा, भगवान्ले आएर तपाईँले लास्ट विस छ भने पनि त्यही माग्नु हुने।
त्यही माग्ने, तेरो के इच्छा छ भनेर भन्यो भने नि, मेरो लास्ट इच्छा छ सिलगढीमा गएर मर्ने बेलामा चाहिँ सिलगढीमा गएर बस्ने, सुविधा खाने क्या, उयस चाहिँ नखाने, दुःख चाहिँ नखाने क्या।
ए दुःख चाहिँ नखाने। अनि यहाँ चाहिँ के दुःख छ र?
यहाँ अब यहाँ त अब सुख, सबै कुराको सुख छ, केहीको दुःख छैन। एउटा यति हो हस्पिटलहरू, अब खरसाङमा सानो हस्पिटल छ, मलाई सिलगढीको ठुल्ठुलो नर्सिङ होमहरू चाहिएको नि त,
ए
त्यस्तो छ।
ए
इच्छा बुझ्यौ? इच्छा साथी
बुझेँ बुझेँ, त्यो चाहिँ सही लागेको क्या, मर्नुभन्दा अगाडि त्यो चाहिँ इच्छा छ भन्नु नपाउनु।
यो इच्छा छ है मेरो। बाबाहरूलाई बोलाउन नि जाऊ,
ए कतिचोटि बोलाउनु, म त जाँदिनँ अब त, म त खानु पनि थाली जान्छु, पर्खिने चल्यो नि।
पट्याइएन यो हाम्रो काँधो के साह्रो जब्बर, आउनुपर्छ नि है।
खै के मिठो गफ गइरहेको होला दुईजना उता, म तपाईँ यता दुईजना उता, निनी र
त्यसलाई म दोक्चामै लिएर आउँछु ल।
भाइ दुईजना अब गीतमा झ्याङ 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 झ्याङ।
त्यो त पानी गएको न, पानीको भाँडा आफै हालेर खाऊ।
मेरो त यही छ हौ, यो मेरै हो।
अँ खाऊ, अँ खाऊ।
है साथीहरू, अब चाहिँ खाना खानु लागेको होइन। यहाँ चाहिँ म मम्मालाई जिस्काउँदैछु। मम्मा बिचरा यहाँनिर के परे के के सोच्दै हुनुहुन्छ होला भनेर सोच चाहिँ सोध्नु आएको है। म चाहिँ त्यो सोचलाई पनि मैले सोधेर सोच्नु आएको। त्यो
खतरै छ।
खत्रै छ। आज 5वटा त पापड मैले अघि खाइदिइहालेँ। म त कम्ता जाँदैन त, मिसिन हो मिसिन, खाना पेल्ने मिसिन हो म। साथीहरू खाना खानु पऱ्यो होइन चट्ट। अब त्यही हो, खानु त परिहाल्यो होइन। त्यही हो, भोलि अब घुम्नु भनेको हिजो आज जस्तो भाइबै फेरि त्यो गर्मीले त्यसले के भन्नु हावाले भाइब हराएर होइन। जस अलिकति नेचुरल ठाउँमा जाँदाखेरि चाहिँ नेचुरल कुराहरू पनि आउँछ नि त, नेचरसँग कनेक्ट हुन सकिन्छ होइन। मस्त आफ्नै तालमा के परे म हुन सक्छु नि त। अब त्यहाँ त के हो के हो कुरै नगरौँ। अहिलेलाई चाहिँ बिदा चाहिँ माग्न चाहन्छु। भोलि फेरि भेट्नुपर्छ मर्निङदेखि। ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ। गुड मर्निङ साथीहरू, आज पनि हामी हिजोकै ठाउँमा आएर बसिरहेको छौँ होइन। अनि त्यहाँ यहाँको चाहिँ अलिकति मान्छेहरू ढिलो ढिलै उठ्दा रहेछन्, हामी चाहिँ छिटो उठेर यसो घुम्न निस्केको बिहानको चिसो हावा खानुको लागि है चट्ट। अनि आज पनि हाम्रो घुम्ने चाहिँ प्लान छ, अब कता गइन्छ त्यो चाहिँ थाहा छैन। जस यता हाम्रो कोबी सरको आफन्तकोतिर पनि जाने भनेर अघि कुरा आएको छ। अनि बजार पनि जानुपर्छ भनेर चाहिँ भनेको छ। हेर्नुपर्छ साथीहरू, हेर्नुहोस् परको पहाडहरू, तल खोला पनि छ है, ठुलै खोला रहेछ, यहाँसम्म आवाज आइरहेछ है। यो माथिदेखि नै बगेर गएको पानी होला। दामी। पर हल्का झुप्पे झुप्पे घरहरू एक एक ठाउँ रहेछ होइन, सही छ। अब यहाँको मान्छेहरू अब बिहानको ड्युटी पनि सरासरी एक लट चाहिँ जाने रहेछन् होइन। सिस्टमै राम्रो रहेछ क्या यहाँ चाहिँ। अब यसो चियाबारीतिर बिहान सबैजना गाउँभरिको मान्छे जाने होइन, अनि फेरि ठक्क आउने दिउँसोतिर, रेगुलरी कामै सही रहेछ क्या यहाँको चाहिँ। कमल सर चाहिँ पुरा भिडियो लिनु हुँदैछ तलको। यहाँ चाहिँ बाटै दामी क्या, यस्तो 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 घुम्दै घुम्दै गएको है। तर यो चाहिँ के हो साथीहरू, मैले चिन्नै सकिनँ क्या, यो के चाहिँ के को चाहिँ बोर्ड रहेछ क्या। तल खोला, हामी चाहिँ तल गएको कमल सरको कसकोमा अरे, थेमाकोमा, थेमाकोमा जाँदैछौँ। बाटै बाटो सरर होइन। हाम्रो काकाहरू पनि ड्युटीतिर लागिसक्यो अब। यो हो यहाँको पानी साथीहरू, खुट्टा पखाल्नु पर्ने हुन्छ है, खुट्टा चाहिँ पखाल्नु पर्ने हुन्छ है। चियाबारीबाट आएको यत्रो धारा छ नि यहाँ त नि, बाफ्रे। यहाँ पानीको पनि कमी छैन, किन्नु पनि नपर्दो रहेछ पानी। ल माछा सुत्दो रहेछ हेर्नुहोस् साथीहरू, माछा पनि पालेको रहेछ नि यहाँनिर ठक्क है। बाटो छ, बाटो पनि ठिकैको हो यतिको सडक। अब यहाँ फेरि एउटा बस्ती रहेछ झुप्रोङ्गै, यहाँ बस्ती रहेछ। अब यो बस्ती यहाँदेखि अझै उता हो कोपी, हँ? ए अझै उता अरे, यो ठाउँ चाहिँ होइन अरे। जानेछौँ हामी अब उकालै उकालो जानुपर्ने हुन्छ साथीहरू। सिँढीको बाटो, सिँढी भन्दा पनि ढुङ्गा मिलाएर बनाएको रहेछ क्या ठक्कै। अम्बकको बोट। सही हो, सही हो। आउँदैछु म। यता पनि बाटो छ, उता पनि कता जाने हो कुन्नि। यता पनि घरहरू सही सही।
टाढो छैन। अनि पल्लो पर गाउँमा पनि छ, पर पनि छ सेप्पा, गेसा छ, सेप्पा छ, चाङ्खाहरू माथि छ, फुलबारीमा पनि छ गेसा, चाबाहरू, बाप्पाहरू चाबा छ नि, कान्छा बाप्पा छ माथि।
म चाहिँ चिन्दिनँ नि।
जाङ्गा चिन्दैनस् त जाङ्गा काकाहरू?
चिन्दिनँ। घर आइपुग्यो साथीहरू, गर्मीले अलासचास भएर सुतिरहेको छौँ हामी। कमल सर, कोपी सर आफ्नै धुनमा, म पनि एकछिन लडिदिएको। अब यहाँदेखि चाहिँ आजको प्लान मैले अघि लगभग भनिसकेको छु सबैजनालाई है। अब उकालो जानुपर्ने हुन्छ। अब उकालो जानुको लागि चाहिँ पहिला चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ ब्याट्री चाहिँ है। ब्याट्री रिचार्ज गर्दैछौँ अहिले हामी। अब सट्ट एकछिन लडिकन जाने हो।